हेलो गाइज, नमस्कार। म Saroj Praja, welcome back to my YouTube channel. आज चाहिँ म बग्गीको सामान चाहिँ लिन जाँदैछु, किनकि बग्गी चाहिँ पुरै कभर हुँदैछ, पुरै मोडिफाई हुँदैछ। अब यसलाई चाहिँ पाइप पुगेको छैन। यो चाहिँ अलि अल्ट्रा खालको पाइप छ, 1.25 को पाइप भएको कारणले चाहिँ म पाइप लिन जाँदैछु आज। सायद म बग्गी नै लिएर जान्छु, किनकि अब किन भाडा तिर्ने होइन, यस्तो महँगीमा पैसा छैन, आफ्नै साधन हुँदा हुँदा अब बग्गी लिएर जानु पर्ला। अब चाँडोभन्दा चाँडो चाहिँ अब मेरो यो बग्गी चाहिँ कभर हुँदैछ। यसको लागि म सामान जुटाउँदैछु, सबै सामानहरू चाहिँ म सङ्कलन गर्दैछु। सबै कुराहरू चाहिँ अब फाइनली भइसकेपछि म भिडियो हाल्नेछु, हजुरहरू हेर्दै गर्नु होला। मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अब यसलाई चाहिँ म पुरै फाइनल बनाएर चाहिँ यसलाई पुरै कभर गरेर चाहिँ यसलाई म मुस्ताङ लाँदैछु। त्योभन्दा नि अगाडि चाहिँ मेरो च्यानल चाहिँ पहिला ग्रो हुनु पऱ्यो। 20,000 सब्सक्राइब पुगेपछि चाहिँ यसलाई म जोमसोम लाने भने मैले भनेको छु, बाचा गरेको छु। म यसलाई लान्छु पनि, चाँडोभन्दा चाँडो लानेछु। हजुरहरूले सब्सक्राइब गरेर जोडिनु होला मेरो च्यानलमा। के छोरी? खै बाबा खै? हामी चाहिँ अब बग्गीमा पाइप लिन जाँदैछु। फुलकाट, फुलकाट, फुलकाट। अर्धा, अर्धा, अर्धा एकचोटि। उता काट, उता काट। अब फुल काट, उता काट। ब्यागेर हुँदा लो सजिलो थियो है। फुल उता काट, फुल काट। काट, फुल काट। फुल बनाएको क्या हो? त्यहाँ हटाउनु पऱ्यो नि त बुढालाई, त्यहाँ अगाडि बुढा छु। हामी चाहिँ अब पाइप लिन जाँदैछौँ, सामान लिन जाँदैछौँ बग्गीको। अब भिडियो हेर्दै गर्नु होला। पहिला स्टार्ट गर, चोक तान पहिला चोक। ल। आऊ छोरी, आऊ छोरी, आऊ। आऊ, आऊ। नदौड, बिस्तारै न। अब राइड चाहिँ सुशीलले गर्छ भने, छोरी र म चाहिँ साइडमा बस्नेछौँ। अब यसलाई चाहिँ अब मोडिफाई गर्ने, फुल मोडिफाई गर्ने भएको कारणले चाहिँ यसको सामान लिन जाँदैछु, सामान सङ्कलन गर्दैछु, जुटाउँदैछु। त्यस कारणले हेर्दै गर्नु होला। लाउ छोरी, आऊ यहाँ, कहाँ खाउँ? ल। चस्मा लाएर भएछ त के हो छोरी त, हँ? खुट्टा उता गर। ल। ल। हामी चाहिँ अहिले ठ्याक्कै भण्डारा बजारमा आइपुगेका छौँ। यो चाहिँ भण्डारा बजार हो, देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ अब पेट्रोल पम्प हाल्न जाँदैछौँ, किनभने पेट्रोल छैन बग्गीमा। सधैँ हामीले पिलपिला हाल्छौँ, आज चाहिँ हामी भण्डारामा हाल्दैछौँ। ए साथी तिमी। हामी चाहिँ अहिले पेट्रोल पम्पमा आएर पेट्रोल हाल्दैछौँ। यो चाहिँ भण्डारा पेट्रोल पम्प हो, बाबा जगदीश्वर पेट्रोल पम्प। के अरे?
हामीले खोजेको पाइप चाहिँ रहन्छ सबाएको। यो चाहिँ अलि अल्टर पाइप हो। यो चाहिँ 1 इन्चीभन्दा ठुलो, 1.5 इन्चीभन्दा सानो हुन्छ यो पाइप चाहिँ। त्यो खालको पाइप चाहिँ रहन्छ। अब अलि झ्याउै भयो कि पाइप नभएर। अब हेरौँ, अब नाराघाटतिर जानुपर्ने हुन्छ। अब पर्सामा पनि छैन अरे, नाराघाटतिर बुझ्नुपर्ने हुन्छ पाइप चाहिँ एकचोटि। पाइप चाहिँ छैन हार्डवेयरमा। पाइपै रहन्छ नि यहाँ। फर्किने नाराघाट जानुपर्छ। नाराघाट जानलाई यहाँ पेट्रोल छैन। नाराघाट गएर ल्याउनुपर्छ। एउटा मात्रै चाहियो कि त्यो अगाडि सिसा हाल्ने भाग बनाउनुलाई कि। अब हेरौँ, अब नाराघाटतिर जाउँला नि, अहिले त नजाने। ल ल, अब हामी चाहिँ फर्किसकेका छौँ। अहिले ल यहाँ। अब पाइप चाहिँ अहिले पाएन। अब पाइप चाहिँ किन पाएन भने यो चाहिँ अल्टर पाइप हो। यो हामीले बगीमा युज गरेको चाहिँ 1.25 पाइप हो। अलि अल्टर छ, 1.5 इन्चीभन्दा तल 1 इन्चीभन्दा माथि पाइप हो। अब यो एरियामा पाएन, त्यस कारणले चाहिँ अब नाराघाटै जानुपर्ने हुन्छ पाइप लिनलाई चाहिँ। अब केही छैन, अब पाइप लिनलाई जाउँला, एउटा पाइप चाहियो हो, भोलितिर जाउँला। आज सोमबार पनि रहेछ, अरू पसलहरू सबै बन्द हुन्छ। ठिकै छ, केही छैन। हामी चाहिँ यो राप्ती नगरपालिकाको मुटु भण्डारा बजारमा छौँ। पोखरा पुलिस पुलिस के भने कता हो अरे? ए के भने? कता हो अरे? हामी चाहिँ अहिले राप्ती नगरपालिकाको मुटु भण्डारा बजारबाट चाहिँ हामी भित्र प्याडापट्टि जाँदैछौँ घुम्नको लागि। घुम्दै जाँदैछौँ हामी चाहिँ घर, किनभने पाइप पाएन। हामी जे कामको लागि हिँडेको त्यो कामको लागि चाहिँ पाइप पाएन। पाइप नपाए चाहिँ अब के गर्नु, घर त फर्किनु पऱ्यो नि त। जेपी भट्टराई स्मृति पार्क। हामी चाहिँ अहिले भण्डारा बजारबाट चाहिँ भित्र प्याडा मुढाभाट भन्ने ठाउँमा जाँदैछौँ। किनकि अब हामी चाहिँ पाइप लिन गएको थियौँ, पाइप चाहिँ पाएन, किनकि हार्डवेयरमा चाहिँ त्यो पाइप रहन्छ। त्यो चाहिँ अलिक अल्टर पाइप हो क्या, यो हामीले बगी बनाएको पाइप चाहिँ अलिक अल्टर पाइप हो। 1 इन्चीभन्दा माथि र 1.5 इन्चीभन्दा तलको पाइप हो। यो चाहिँ पाउने सभाको पाइप हो, सभा एकको। त्यस कारणले पाउनलाई अलिकति गाह्रै भयो, नाराघाटै पुग्नुपर्ने भयो पाइप लिनको लागि चाहिँ। केही छैन, जाउँला लिनलाई। अब टाइम मिलाएर जानुपर्ने हुन्छ, अरू सामान पनि लिनुपर्छ। त्यतिखेर एकैचोटि सामान त्यतिखेर लिन्छौँ होला। किनभने काम चाहिँ मैले अब यो बगी चाहिँ मैले भोलिबाट यसलाई चाहिँ मैले मोडिफाई गर्न सुरु गर्ने भन्ने सोचेको थिएँ। पाइप पाएन, पाइप नपाएपछि अब एक दुई दिन अलिकति लम्बिने भयो। केही छैन, बिस्तारै हुन्छ सबै कुरो। सामानहरू सबै जुटाउँदैछु। कस्तो यो खाल्डो हुने रोड बनायो यार, यो पिच भएको धेरै भएको छैन नि। यो पिच भएको त जम्मा एक डेढ वर्ष भयो होला यार, 2 वर्ष भयो होला यार। 2 वर्षमा हेर्नु जहाँ चाहिँ धेरै गाडी पनि गुड्दैन, जहाँ चाहिँ धेरै साधनहरू पनि हिँड्दैन, यस्तो बिग्रिएको छ यो बाटो। यो चाहिँ स्थानीय सरकारलाई चाहिँ एकदमै यो मेसेज जानुपर्छ है, यो चाहिँ यस्तो तरिकाले चाहिँ हुँदैन। बाटो बनाएपछि राम्रोसँगले बनाउनु पऱ्यो नि। यो बगीलाई चाहिँ मैले होइन चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ मैले पुरै मोडिफाई गरेर अनि यसलाई चाहिँ पुरै कभर गरेर यसलाई चाहिँ मैले जोमसुम लाँदैछु के मुक्तिनाथ जोमसुम लाँदैछु। अनि मेरो चाहिँ युट्युब पनि छ, सरोज प्रजा 087। त्यो चाहिँ अब 20,000 सब्सक्राइब पुगेपछि चाहिँ यसलाई मैले मनाङ मुस्ताङ लाने विचार गरेको छु। अनि यसलाई चाहिँ बिस्तारै पछि चाहिँ अनि पुरै अल नेपाल घुमाउने कि यसलाई चाहिँ मेची टु महाकाली घुमाउने हो। फर्स्ट सुरुमा चाहिँ यसलाई जोमसोम लिएर जान्छौँ हामीले। अब सायद यसमा हामी दुईजना जान्छौँ, किनभने यो टु सिटर हो नि त, टु सिटर हो। यसमा चाहिँ हामीले इन्जिन पनि चेन्ज गर्छौँ। यो चाहिँ अहिले 220को इन्जिन छ। यो 220को इन्जिन चाहिँ हामीले निकालेर चाहिँ अहिले पछि अब हामीले चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ एनएसको इन्जिन हाल्छौँ। अनि एनएसको इन्जिन हालिसकेपछि चाहिँ यसलाई अनि जोमसोम लाने हो। जोमसोम लिएर गएर अब किनभने मुस्ताङ चाहिँ अलिकति जान गाह्रो पर्छ, किनकि यो थ्री व्हिलर हो, तिरपाङ्ग्रे हो, पछाडिको टायरले मात्र बल गर्छ। अनि त्यहाँ प्रायः ग्रेभलहरू छ नि त, ग्रेभल भएको कारणले चाहिँ अनि यो बाटोहरू के अरे पाङ्रा स्लिप हान्न सक्छ। त्यस कारणले यसलाई चाहिँ जोमसोमसम्म लाने विचार गरेको मैले। अब हेरौँ त्यतिखेर सिचुएसन के हुन्छ। त्यतिखेर सिचुएसन एकदम राम्रो एकदम भयो भने अब यसलाई लान पनि सकिन्छ। तर जोमसोमसम्म चाहिँ लाने विचार गरेको हो, यसलाई लान्छौँ पनि।
मेरो सब्सक्राइबर जुन मेरो युट्युब चाहिँ 20K, 20,000, के अरे 20,000 सब्सक्राइब पुगिसकेपछि चाहिँ यसलाई लाने विचार गरेको। त्यस कारण हजुरहरू सबैले सपोर्ट गरिदिनु होला। किनकि इन्कम स्रोत छैन नि त अहिले, अब इन्कम पनि हुनु पऱ्यो पहिला, अब खर्च लाग्छ नि त जहाँ जाँदा पनि। अब मैले चाहिँ जति पनि अब युट्युबबाट कमाएको पैसाहरू छ त्यो सबै इनोभेसनमै मैले खर्च गर्ने भन्ने प्लान गरेको छु। किनकि अब अहिले आम्दानी स्रोत कहीँबाट छैन, मेरो काम पनि केही छैन। अहिले चाहिँ बाबाले हामीरहनु भएको हो। अब बाबा पनि अब अहिले त्यति काम छैन। काम नभएको कारण चाहिँ अब मैले पहिले गरिसक्नु पनि काम चाहिँ अब मैले अहिले भर्खर गर्दैछु। मैले पहिले युट्युब च्यानल खोलेर चाहिँ मैले युट्युब चलाएर चाहिँ मैले हुन्छ नि मोनिटाइज गरेर चाहिँ पैसा कमाउनु पर्ने थिएँ। त्यतिखेर भए मलाई यो इनोभेसन गर्नलाई पनि हेल्प हुन्थ्यो, सपोर्ट हुन्थ्यो। अब मान्छेले मात्र कमाएर अब हुन्छ नि, अब घर परिवारले मात्र कमाएर पनि इनोभेसन गर्न नसकिँदैछ। त्यस कारणले चाहिँ अब युट्युबबाट जति पनि मैले इन्कम गर्छु नि, त्यो सबै चाहिँ मैले इनोभेसनमै हाल्ने हो। हजुरहरूले चाहिँ मेरो भिडियोहरू मलाई मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। किनकि अब हजुरहरूको सपोर्ट बिना चाहिँ केही पनि हुन सक्दैन। हजुरहरूले सपोर्ट गर्नुभयो भने म चाँडै नै म सबै कुरो मैले सक्सेस गर्नेछु। अब मेरो चाहिँ धेरै छ कि फेरि सेयरहरू बनाउनु चाहिँ मेरो चाहिँ धेरै छ। अब हुन्छ नि 1 सिटर 2 सिटर प्यारामोटरहरू, एयर एम्बुलेन्सहरू, अनि हुन्छ नि जति पनि अपलोडमा गर्ने चाहिँ हुन्छ नि अब गाडीहरू, त्यो सबै बनाउने मन छ। किनकि अब चाहिँ सबै कुरो गर्दाखेरि चाहिँ जसरी पनि त्यो आर्थिकै कुरो आउँछ बिचमा। अब आर्थिक चाहिँ मैले कसरी जुटाउने विचार गरेको छु भने जति पनि मैले युट्युबमा कमाउँछु नि, हो त्यो युट्युबबाट इन्कम गरेको चाहिँ मैले मेरो इनोभेसनमा खर्च गर्नेछु। त्यस कारण चाहिँ हजुरहरू सबैले चाहिँ म मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो भिडियो हेरेर साथ सपोर्ट दिनु होला। म पनि हजुरहरूलाई इन्टरटेनमेन्ट भिडियोहरू ल्याएर देखाउनेछु, भिडियोहरू गर्नेछु। अब बिस्तारै सुरु गर्दैछु, बिस्तारै सुरुवात त हुँदैछ, अब गर्दै जानेछु। हजुरहरूले सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्ट बिना चाहिँ केही पनि छैन। त्यसकारण हजुरहरूले फुल सपोर्ट गरिदिनु होला। हजुरहरूको एकदमै आवश्यक छ सपोर्टको चाहिँ। हजुरहरूले अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। जति पनि मेरो भिडियोहरू हेर्नुभएको छ सबैजनाले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर छोडिदिनु होला। हामी चाहिँ अब पूर्वे चितवनको चाहिँ मिनी बस पार्क जाँदैछौँ। पहिला चाहिँ लोथरमा थियो भने अहिले चाहिँ सरेर फेरि यहाँनिर हाम्रो पिप्रेमा आइपुगेको छ। है गाडी आछ। ल जाउँ जाउँ जाउँ। को भित्र के अरे यतै राख्न। हामी चाहिँ अहिले मिनी बस पार्कमा आइपुगेका छौँ। किनकि हामी चाहिँ सामान लिन गएको छौँ, त्यो भने जस्तो सामान पाएन, अलि अल्ट्रा सामान पायो। त्यस कारण चाहिँ अब यो बग्गी यहीँ छ बाटोमै। सालोले पानी भनिरहेको छ। ओ सालो के छ, मजाले भर है फेरि। फाइनली अब हामी चाहिँ घर जाँदैछौँ। अब आज काम पनि त्यस्तो केही भने जस्तो भएन। अब बग्गी चाहिँ त्यहाँनिर छ। बस पार्कमा चाहिँ हल्का काम परिरहेको थियो, किनकि त्यो अरू भन्दा पनि त्यो साथीको चाहिँ अब यहाँनिर होटल छ, होटल भएको कारणले आएको।
धेरै रहर गरेको के बुढीले जाने भनेको के टेम्पो ल्याएर भौतीलाई लिएर जाने।
ल। कहाँ लाने?
कहाँ लाने भने खाजा खाउँला नि त, हामी खाजा खाउँला नि त।
बग्गीमा चाहिँ कहाँ राखेर लाने? बग्गी चाहिँ भने के साथीको
कहाँ कहाँ
कहाँ राखेर लाने मान्छे?
राखेको अहिले कसरी तँलाई
मैले बाग्दा छु खुर्सानी।
चस्मा हुँदाखेरि दुनियाँले लयो म चाहिँ आफूसँग नभएको यस्तै हो कि।
अब हामी चाहिँ घर आइसक्यौँ होइन। अब सामान पाएन, सामान नपाएपछि अब के गर्नु त, अब नाराघाट जानुपर्ने हुन्छ लिनलाई। अब 2-4 दिनपछि जानेछौँ, किनकि अब अरू सामान पनि ल्याउनु पर्ने छ नि त। त्यही भएर अब ठिकै छ, केही छैन। अब यसै गरी सपोर्ट गर्दै गर्नु होला। Don't forget me my YouTube channel. मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला यदि नयाँ हुनुहुन्छ भने।